छन् तिम्रा गाउँमा तिमी लैजा स्याउ र सिमी आइजा मेरा कर्णालीमा। कर्णाली राम्रो छ, हावापानी सबै कुरामा एकदमै राम्रो छ। अलि सेवा सुविधाका हिसाबमा हेर्ने हो भने कर्णाली अलि विकट छ होइन, नत्र यदि सबै कुरामा सम्पन्न हुन्थ्यो भने हामी पढाइकै सिलसिलामा राजधानीसम्म पुग्न पर्ने अवस्था आउने थिएन। कति मिठो बोलानी कता पुग्ने होला नि, नजिक नजिक नसर।
पिरतीको कुरा आइहाल्यो, गीतमा त लाउँदिनँ भन्नुभयो होइन, लाउनु भएको छ कि छैन?
हजुर।
के छ
छैन छैन छैन, एज नै भएको छैन त्यहाँसम्म सोच्ने छैन।
भनेपछि अहिलेसम्म तपाईँ सिङ्गल हुनुहुन्छ?
सिङ्गल।
आज खुलाइदिए है।
हजुर हजुर। दाइ र म परेवा जोडी घोटुका बाडुले लाया, सँगसँगै रहन हौ प्यारा रातिमा सपनी आया।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। नमस्कार, जीवन कथा सहितको सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो विराज तामाङ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना बहिनी, जो चाहिँ उहाँले हामीहरू माझमा एउटा म गीत गाउँछु, मसँग एउटा गीत गाउने कला छ भनिसकेपछि आज हामीले उहाँलाई एउटा फ्रेममा लिएर आएको छौँ। उहाँको एउटा प्रतिभालाई चाहिँ आजको फ्रेम मार्फत तपाईँहरू माझमा देखाउने प्रयास गर्नेछौँ। बहिनीले चाहिँ हामीलाई फोन गरेर चाहिँ मेरो एउटा कलालाई पनि आम दर्शक माझमा लाने एउटा चाहना भएकोले कारणले गर्दाखेरि हामीसँग सम्पर्कमा आउनुभयो र उहाँको एउटा यो ट्यालेन्टलाई, उहाँको एउटा गायन प्रतिभालाई चाहिँ तपाईँ दर्शक माझमा लिएर आउने एउटा प्रयास गरेका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, उहाँको यो एउटा ट्यालेन्ट हेरिसकेपछि तपाईँलाई लागेको एउटा प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ। अब ढिला नगरिकन बहिनीलाई थप कुराकानीसँगै उहाँको एउटा आवाज तपाईँहरू माझमा राख्न चाहन्छु। बहिनी नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै। हजुर सन्चै हुनुहुन्छ?
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुषमा राउत, मेरो घर छेडाघाट नगरपालिका वडा नम्बर 2 जाजरकोट।
हजुर हजुर।
म कर्णाली प्रदेशको छोरी।
गीत गाउनुहुन्छ, गीत गाउँछु भन्दै हुनुहुन्थ्यो, के गीत सुनाउनुहुन्छ तपाईँ?
हजुर म प्रायः जसो धेरै जसो लोकदोहोरी गीतहरू गाउँछु, थोरै थोरै बिच बिचमा देउडाहरू पनि आराम लाग्छ छ र।
हजुर। हो, तपाईँ चाहिँ अब कस्तो खालको गीत चाहिँ हामीलाई सुनाउने त? अब सुरुको यो चरणमा नै कुन गीत सुन्न चाहनुहुन्छ?
सुरुमा चाहिँ म राजु परियार दाईको प्रायः चाहिँ मैले हरेक इन्टरभ्यूमा नछुटाउने गीत हो यो, मलाई एकदम मनपर्छ, त्यही भएर म राजु परियार दाईको मैले छुँदा भन्ने गीत छ नि, त्यही गीत सुनाउन चाहन्छु।
हजुर हजुर, ओके, जाओस् ल।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। हस् धन्यवाद।
साह्रै मिठो गीत सुनाउनु हो, भविष्यमा गायिका बन्ने तपाईँको सोच हो?
सोचाइ हजुर,
अहिलेसम्म गीतहरू सिक्नु भएको छ त्यस्तो केही छ?
सिकेको त छैन, आफै जति आयो त्यही आउने हो। हजुर।
अनि म गीत गाउन सक्छु भन्ने चाहिँ तपाईँलाई कहिलेदेखि लाग्यो, कहिलेदेखि सुरु गर्नुभयो तपाईँले गीत गाउन चाहिँ?
गीत गाउन चाहिँ म सानैदेखि गाउँछु, हल्का हल्का गीतहरू लेख्छु, त्यही भएर सानैदेखि नै गाइरहन्छु।
गीत पनि गाउनुहुन्छ, लेख्नु पनि हुन्छ?
हजुर।
अनि यो गीत गाउनुभन्दा अरू टाइम चाहिँ तपाईँले के गर्नुहुन्छ नि?
म अहिले पढ्थेँ, म +2 दिएर बसिरहेको छु। अहिले चाहिँ म कम्प्युटर क्लास बाहेक अरू यत्तिकै फ्री बसिरहेको छु।
तपाईँ जाजरकोटबाट आउनुभयो यहाँ है?
हजुर।
तपाईँ के को सिलसिलामा चाहिँ काठमाडौँ आइपुग्नु भयो त? गीतको सिलसिलामा आउनुभयो कि आफ्नो स्टोरीलाई अगाडि बढाउन के को सिलसिलामा आइपुग्नु?
म स्टडी सँगसँगै गीतको सिलसिलामा।
अर्को पनि फेरि कुनै गीत सुनौँ तपाईँको आवाजमा है त।
ओके। पुग्छ मलाई नगरे छल, तिमी भए चाहिँदैन महल, पुग्छ मलाई नगरे छल, तिमी भए चाहिँदैन महल, आहो माया फर्किँदैन बगेको खोला, मैले मात्रै सम्झेर नहोला। हो माया फर्किँदैन बगेको खोला, मैले मात्रै सम्झेर के होला।
तपाईँलाई गीत गाउन चाहिँ किन मन लाग्यो त?
किन मलाई गीत गाउन मलाई मनपर्छ। मसँग अब धेरै त नभनौँ, अलिअलि भए पनि त्यो सम्बन्धी कला छ गीत सम्बन्धी होइन, त्यही भएर चाहिँ मलाई गीत गाउन मन लाग्छ, रमाइलो लाग्छ।
गीत गाउन सक्छु जस्तो तपाईँलाई लाग्छ?
हजुर, सिकेपछि सक्छु, सिकेको छैन अहिलेसम्म, अलिअलि जे आयो त्यही गाइरहेको छु, तर सिकेपछि सक्छु होला।
बढी मात्रा चाहिँ तपाईँले चाहिँ कस्तो खालको गीत चाहिँ गाउनुहुन्छ नि बढी मात्रामा?
अलि धेरै लोकदोहोरीहरू सबै जसो गीत अलिअलि गाइहाल्छु।
तपाईँ जाजरकोटको हुनुहुन्छ है, त्यहाँको जुन देउडा एउटा आफ्नो छुट्टै पहिचान पनि छ देउडाको होइन, त्यो तपाईँले कतिको आउँछ त्यो देउडा भाकाहरू सक्नुहुन्छ, सम्भव छ देउडा भाका अलिकति गुनगुनाउन?
हजुर हजुर, ट्राई गर्छु। डाँफ्या मुनाल नाच्याका छन्, डाँफ्या मुनाल नाच्याका छन्, हिमाल हाँस्याका छन्, डाँफ्या मुनाल नाच्याका छन्, डाँफे मुनाल नाच्याका छन्, डाँफे मुनाल नाच्याका छन्, हिमाल हाँस्याका छन्, डाँफे मुनाल नाच्याका छन्, सेफोक सुन्डोरा राताले, सेफोक सुन्डोरा राताले, माया गाँस्याका छन्, सेफोक सुन्डोरा राताले, सेफोक सुन्डोरा राताले, सेफोक सुन्डोरा राताले, माया गाँस्याका छन्, सेफोक सुन्डोरा राताले। ए हजुर हाम्रा गाउँमा तमी भन्छन्, तिम्रा गाउँमा तिमी, लैजा स्याउ र सिमी, आइजा मेरा कर्णालीमा, लैजा स्याउ र सिमी, आइजा मेरा कर्णालीमा। धन्यवाद।
अत्यन्तै मिठो गीत सुनाउनु भयो। तपाईँलाई चाहिँ भनौँ न व्यक्तिगत रूपमा चाहिँ यो देउडा भाका चाहिँ कस्तो लाग्छ तपाईँ गाउँठाउँको पनि हो?
मलाई राम्रो लाग्छ, मलाई राम्रो लाग्छ। विशेष गरी पश्चिमतिर अलि धेरै देउडाहरू गाउने चलन हुन्छ, मलाई कमै आउँछ तर पनि मलाई मनपर्छ।
जुन अहिले यो पूर्वेली र यो पश्चिमी जुन भाका हुन्छन् होइन, यो बिचको दुईवटा पूर्वेली पश्चिम बिचको जुन एउटा गीत सङ्गीतमा चाहिँ तपाईँले फरक चाहिँ कस्तो पाउनुहुन्छ त?
हजुर, सबै अब यस्तो हुन्छ, सङ्गीत भन्ने कुरा सबै आफ्नो ठाउँमा आफ्नो लागि बेस्ट हुनुहुन्छ होइन, सबै राम्रो छ सङ्गीतहरू, तर म पश्चिमेली भएर मलाई पश्चिमेली मनपर्छ भनौँ, मलाई सबै राम्रो लाग्छ।
पूर्वेली चाहिँ अलि तुलनात्मक अलिक कम मनपर्छ तपाईँलाई?
म खास गरी धेरै जसो नसुनेर हो कि किन मन पर्दैन भन्ने चाहिँ होइन, तर धेरै जसो सुनेकै छैन, राम्रो लाग्छ।
स्वर त तपाईँको राम्रो रहेछ, मिठो रहेछ होइन। अहिलेसम्म केही गीत सङ्गीतहरू केही रेकर्डहरू गर्नुभएको छ तपाईँले?
छैन,
हो? अब कहिलेतिर रेकर्ड गर्ने त के छ, रेकर्ड गर्ने सुचारमा हुनुहुन्छ कि अब गायिका बन्ने त तपाईँको सोच छँदैछ, कहिलेतिर चाहिँ बजारतिर तपाईँको गीतहरू आउँछ त?
प्रतीक्षा गर्नुहोस्, आइहाल्ला बिस्तारै।
हो?
हजुर,
लोकगीत सङ्गीतमा तपाईँले चाहिँ जुन मनपर्ने एउटा कलाकार पनि हुन्छ, गायक गायिकाहरू हुन्छन् होइन, तपाईँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ को चाहिँ मनपर्छ यहाँलाई चाहिँ?
मलाई सबै अब आफ्नो ठाउँमा आफ्नो पहिचानले सबै चिनिनु भएको छ, सबै राम्रो हुनुहुन्छ, सबै बेस्ट हुनुहुन्छ। उहाँहरूलाई जज गर्ने चाहिँ म भएकै छैन है।
होइन, तपाईँको एउटा आइडल त होला नि, म चाहिँ यो खालको चाहिँ गायिका बन्नु पाए हुन्थ्यो भन्ने खालको एउटा हुन्छ नि त।
मलाई यस्तो लाइभ दोहोरीहरू, लोकदोहोरीहरू धेरै मनपर्छ, त्यही भएर मलाई राजु परियार दाई चाहिँ राम्रो लाग्छ सबैभन्दा। अनि त्यसपछि यता लाइभ दोहोरीतिर टिका सानु दिदी, अस्मिता डल्लाकोटी दिदी, इप्सल दिदी, बाल कलाकारहरू कमला घिमिरे, आयुषहरू सबै बेस्ट लाग्छ, सबै राम्रो हुनुहुन्छ।
सबैले समेट्नु भयो नि तपाईँले त।
सबै राम्रै लाग्छ, त्यस्तो छुट्याउने खालको।
फेरि पनि तपाईँको आवाज सुनौँ न अर्को कुनै गीत है, तपाईँको एउटा आवाजमा कुनै गीत फेरि पनि।
कति मिठो बोला नि, कता पुग्ने होला नि, कति मिठो बोला नि, कता पुग्ने होला नि, नजिक नजिक नसर लाउन्न दाजै पिराती, भो भो आशै नगर, लाउन्न
पिरतीको कुरा आइहाल्यो, गीतमा त लाउँदिनँ भन्नुभयो होइन, लाउनु भएको छ कि छैन?
हजुर।
के छ?
छैन छैन छैन, एज नै भएको छैन त्यहाँसम्म सोच्ने छैन।
माया प्रीति लाउनु पनि यसले छेक्छ र भनेको
खोइ अब म त्यो सम्बन्धी चाहिँ मलाई ज्ञान छैन है, मैले बुझेकै छैन, त्यही भएर मलाई थाहै छैन।
भनेपछि अहिलेसम्म तपाईँ सिङ्गल हुनुहुन्छ।
सिङ्गल।
आज खुलाइदिए हो है, फेरि तपाईँ कोही हुनुहुन्छ रिसाउनु होला, फेरि तपाईँ लुकाउनु भयो भने
हजुर हजुर। कोही हुनुहुन्न रिसाउने।
लुकाउनुहुन्छ है।
हजुर
अनि अब गीत सङ्गीतमा चाहिँ लागिरहँदाखेरि तपाईँ योभन्दा अगाडि चाहिँ कहिलेदेखि चाहिँ गीत गाउन चाहिँ तपाईँ सुरु गर्नुभयो?
हजुर।
गुनगुनाउन कहिलेदेखि लाग्नुभयो तपाईँ?
गुनगुनाउन चाहिँ म सानैदेखि गाउँथेँ र प्रोग्रामहरूमा पार्टिसिपेट हुन चाहिँ मैले 6 क्लासबाट स्टार्ट गरेँ। गाउन चाहिँ म सानैदेखि गाउँथेँ। मम्मीहरूले अलिअलि गाउनुहुन्छ, त्यही सँगसँगै गाइहाल्थेँ सानैदेखि।
मम्मीले नै गाउनुहुन्छ?
अलिअलि गाउनुहुन्छ मम्मीले, ड्याडीले, भाइले, सबैले गाउनुहुन्छ अलिअलि।
तपाईँको साथीहरूले पनि तपाईँको गीत सुन्नुभयो होला, तपाईँको आवाजलाई सुन्नुभयो होला होइन?
हजुर।
उहाँले चाहिँ के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया तपाईँले दिइरहनु भएको छ?
राम्रो छ भन्नुहुन्छ उहाँहरूले चाहिँ, सिक्दै गर, अझै सिक भन्नुहुन्छ, तर सङ्गीतलाई चाहिँ तिमीले नछोड्नु, पढाइ सँगसँगै सङ्गीतलाई अगाडि लैजानु भन्ने प्रतिक्रिया चाहिँ दिनुहुन्छ सबैजनाले।
अहिले चाहिँ तपाईँ कति पढिरहनु भएको छ? तपाईँ स्टडीको लेभल चाहिँ अहिले कति हो?
मैले +2 दिएर बसेको अहिले।
जाजरकोटबाटै दिनुभयो?
होइन, कोहलपुरबाट।
कोहलपुरबाट।
हजुर।
ए, अब चाहिँ पढ्ने क्रम चाहिँ तपाईँको निरन्तरता अघि बढ्छ कि के छ?
निरन्तरता बढ्छ, जतिसम्म सकिन्छ त्यतिसम्म पढ्ने।
फेरि पनि तपाईँको आवाजले अगाडि लैजाउँ न है, किनभने तपाईँको धेरैभन्दा धेरै आवाज चाहिँ हाम्रो दर्शकहरू माझसम्म पुगोस् हामी यो चाहन्छौँ।
बस्नेलाई पिर परेर हुनसम्म भाछ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ। बस्नेलाई पिर परेर हुनसम्म भाछ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ। तिम्रो मायाले मलाई पिर दियो, कोमलो मुटु कोमल छाती हो, कोमलो मुटु कोमल छाती चिर दियो चिर दियो, ए तिम्रो मायाले मलाई पिर दियो, ए तिम्रो मायाले मलाई पिर दियो।
तपाईँको घर फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ? तपाईँको यो गीत सङ्गीतमा लाग्न अलिकति सपोर्टको नि आवश्यकता पर्छ, कस्तो छ घर फ्यामिलीको एउटा वातावरण चाहिँ?
अलि +2 सम्म हुँदाखेरि सपोर्टै थिएन भन्ने चाहिँ थिएन, पढाइमा फोकस गर भन्ने थियो, तर सबैजना सपोर्टिभ हुनुहुन्छ, सबैजनाले गर गाऊ भनेर नै यहाँसम्म पठाउनु भएको छ। सबैजना ड्याडी, मेरो फ्यामिलीमा चाहिँ ड्याडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दुईवटा भाइ छन् अनि म हो। अनि हामी छुट्टेर बसेको मात्रै हो, नत्र हजुर आमा हुनुहुन्छ, अङ्कल आन्टी फुपू सबै हुनुहुन्छ।
तपाईँ चाहिँ घरको जेठी छोरी हुनुहुन्छ,
हजुर।
कस्तो लाग्छ त तपाईँले आफूले आफूले गुनगुनाउँदा तपाईँको आफ्नो स्वर चाहिँ तपाईँले आफूले चाहिँ कस्तो लाग्छ त?
अब आफैले आफैलाई जज गर्ने भन्ने कुरा हुँदैन है, आफैले अब म राम्रो छु, मैले राम्रो गाउँछु भन्न मिल्दैन। ठिकै लाग्छ, सिक्दै जाँदाखेरि राम्रो हुन्छ कि भन्ने लाग्छ, तर ठिकै लाग्छ, राम्रो राम्रो भन्ने त्यस्तो छैन, ठिक ठिकै।
तपाईँको त्यो पश्चिमेली देउडा नै फेरि जोडाउनु अगाडि है कुनै छ भनेदेखि पश्चिमेली देउडा सकिन्छ? पश्चिमी चेली भएको नाताले
थोरै सक्छ। साई र म परेवा जोडी घोटुका बाडुले लाया, सँगसँगै रहन हौ प्यारा रातिमा सपनी आया, सँगसँगै रहन हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घोटुका बाडुले लाया, बिछोड जन हौ प्यारा रातिमा सपनी आया, बिछोड जन हौ प्यारा रातिमा सपनी आया। हस्, यति नै।
यो चाहिँ देउडा भाका होइन त? देउडा भाका चाहिँ यो खालको हुन्छ भनौँ न। त्यहाँको मान्छेहरूले अलिकति बोल्ने चाल्ने भाषा जुन छ, जुन एउटा लय भनौँ न, त्यो पनि अलिकति हाम्रो यताको भन्दा अलिकति पूर्वीले भन्दा फरक हुन्छ।
अलिअलि फरकै हुन्छ, तर मलाई आउँदैन।
थोरै सुनाइदिनुहोस् न, कस्तो खालको हुन्छ? जस्तो हामी नर्मल कुरा गर्छौँ होइन, कस्तो हुन्छ त्यहाँको टोनहरू चाहिँ अलिकति सुनाइदिनुहोस् न थोरै भाषा।
भाषा त्यत्रो धेरै फरक चाहिँ हुँदैन, अलिअलि छलाई ह भन्ने चलन हुन्छ हाम्रोतिर, अलि त्यस्तो फरक छैन हाम्रोतिर।
अहिले म इन्टरभ्यूमा छु, मेरो इन्टरभ्यू सुरु भइरहेछ भन्ने त्यो खालको अलिकति माहौल जोडिदिनुहोस् न थोरै।
सबैजनालाई नमस्कार, म अहिले इन्टरभ्यूमा छु, म यस्तै बोल्छु, मलाई धेरै जस्तो
तपाईँको उताको भाषा जुन मैले चाहेको थिएँ,
त्यस्तो फरक चाहिँ हुँदैन होइन।
खाया हुन् गया हुन् यस्तो हुन्छ नै, त्यो तपाईँकोतिर पर्दैन,
नै हाम्रोतिर त्यस्तो हुन्न। खाना खायौ, यता गयो उता गयो, यस्तो यस्तै हुन्छ, त्यति धेरै फरक चाहिँ हुँदैन हाम्रोतिर।
त्यति धेरै फरक रहेनछ त्यसो भए तपाईँको। तपाईँ अहिले काठमाडौँ हुनुहुन्छ होइन, फर्स्टचोटि तपाईँ काठमाडौँ आउनुभयो कि योभन्दा अगाडि नै आउनुभयो? कर्णाली त यहाँबाट राजधानीबाट धेरै टाढा छ है, फर्स्टचोटि काठमाडौँ आउँदै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई काठमाडौँमा?
फर्स्टचोटि, हजुर, फर्स्टचोटि आएकोमा काठमाडौँ। हजुर,
कति भयो आउनुभयो काठमाडौँ?
काठमाडौँ आएकोमा 2 हप्ता जति हुन लाग्यो। काठमाडौँ सबै कुरामा राम्रो छ, तर एकदम धेरै जाम हुने रहेछ, धुलो हुने रहेछ, यो मलाई मन परेन।
तपाईँलाई काठमाडौँ मन परेन, कर्णाली ठिक छ?
हावापानीको हिसाबले चाहिँ कर्णाली बेस्ट छ, तर सेवा सुविधाका लागि अलि अलि विकट छ।
एउटा गीत सुनौँ फेरि, अनि थप कुराकानी फेरि गर्नेछौँ है त। कुन गीत सुन्न चाहनुहुन्छ अब क्रममा?
अब सिरफुल सिरको
ओके जाओस्।
माया गर्ने एकजना छन् मेरो, ज्यान गुल्मीमा बागलुङमा मन मेरो, सिरफुल सिराको, सिरफुल सिराको मेरो मायालु बागलुङतिरको, सिरफुल सिराको मेरो मायालु बागलुङतिरको। हस्, धन्यवाद।
अवश्य पनि, अवश्य तपाईँ काठमाडौँमा बस्ने कि फेरि कर्णाली फर्किनुहुन्छ, के छ विचार?
होइन, अब पढाइको सिलसिलामा म यतै हुन्छु, दसैँ तिहारमा घर जाने कुरा चाहिँ छँदैछ, अरू बेलामा यतै हुन्छु अब।
यतै हुनुहुन्छ है।
हजुर
लगभग लगभग हामी अन्त्यमा नै छौँ होइन।
हजुर,
तपाईँको अलिकति कर्णालीको बारेमा थोरै भनिदिनुहोस् न, कस्तो छ कर्णाली चाहिँ हामी नपुगेको मान्छेलाई?
ओके। अब कर्णाली राम्रो छ, हावापानी सबै कुरामा एकदमै राम्रो छ। अलि सेवा सुविधाका हिसाबमा हेर्ने हो भने कर्णाली अलि विकट छ होइन, नत्र यदि सबै कुरामा सम्पन्न हुन्थ्यो भने हामी पढाइकै सिलसिलामा राजधानीसम्म पुग्न पर्ने अवस्था आउने थिएन। हाम्रो विकास हुन बाँकी छ, विकास हुँदैछ, बिस्तारै बिस्तारै हुन्छ होला विकास बिस्तारै, तर अलि विकट छ सेवा सुविधाको हिसाबले।
उच्च त्यहाँनिर कर्णाली भेगमा चाहिँ उच्च शिक्षा त्यस्तो अवस्था छैन, उच्च शिक्षालाई काठमाडौँ आउनु पनि बाध्यता तपाईँहरूको हो?
कर्णालीमा सुर्खेतमा छ, जाजरकोट खलङ्गातिर छ, तर हाम्रो छेडाघाटमा चाहिँ त्यस्तो उच्च शिक्षाका लागि एउटा दुइटा होला सायद, छैन नत्र।
अवश्य पनि हामी अन्त्यमा छौँ, एउटा गीत सुन्दै हामी छुट्टिन्छौँ। थोरै जाँदा जाँदा एउटा कुनै गुनगुनाइदिनुहोस् न है।
म मम्मीको लागि गीत गाउन चाहन्छु। मैले मम्मीलाई धेरै धेरै मिस गरेको छु, मम्मीको लागि।
मम्मीको मिस भइरहेको छ अहिले?
हजुर, म एकदम मम्मीलाई जतिखेर नि सम्झिरहेको हुन्छु मम्मीको लागि है।
ए हजुर, ओके ल,
आमा तिम्रो काखभन्दा पर भने जस्तो कहाँ हुँदो रहेछ र, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजोसम्म सँगै थिएँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
तपाईँको साङ्गीतिक यात्रा सफल रहोस्, चाँडै नै तपाईँको गीतहरू हामी पनि सुन्न पाओस्, तपाईँलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँहरूको शुभकामना लागोस्, तपाईँहरूको आशीर्वाद लागोस्, हजुरहरूकै माध्यमबाट मैले अगाडि बढ्ने अवसर पाऊँ, यही भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले चाहिँ एउटा पश्चिमको चेली जो कर्णालीबाट उहाँ चाहिँ काठमाडौँ आउनु भएको छ, उहाँको आवाज तपाईँहरू माझमा राखेको छौँ। तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई लागेको सल्लाह सुझाव र प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ। यदि बहिनीको आवाजमा फेरि पनि भोलिको दिनमा बजारमा गीत सङ्गीत सुन्न चाहनुहुन्छ भनेदेखि तपाईँले बहिनीलाई साथ सपोर्ट गर्न सक्नुहुनेछ।